आदरणीय श्रद्धेय सभापति रवी लामिछानेज्यूलाई उहाँले के चाहिँ नि बिजाउनु भयो त भने कति कति खेदो गर्ने क्या, कहिलेसम्म खेदो गर्ने यो?
रवि जस्तो युवालाई साथ दिन जोडिएको छु। आजैदेखि एउटा प्रण गर्छु, यदि मेरो पार्टी सभापति काहीँनिर पनि दोषी देखिनुभयो भने आजकै दिनदेखि जुन दिन उहाँ दोषी भएर उहाँले प्रमाणसहित दोषी ठहरिनुहुन्छ त्यो दिनदेखि म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता त्यागेर फेरि म स्वतन्त्र व्यक्ति भएर बस्नेछु।
खर्च नगरेर के गर्नुपर्ने एउटा सञ्चालकले अथवा एउटा प्रबन्धकले त्यहाँ चेक नकाटेर क्या घाँस काट्नु त पर्दैन भन्ने त पार्टी सभापतिले स्पष्ट पारिसक्नु भएको छ नि, होइन? त्यस कारणले गर्दाखेरि यी फटाहरूले, यी देशघातीहरूले, यी मानव तस्करहरू, म तपाईँलाई यहीँ देखाएँ, हेर्नुहोस् त।
अनि यस्तोमा चाहिँ उहाँप्रति चाहिँ हाम्रो त्यो विश्वास हो र उहाँले हामीलाई विश्वास दिलाइदिनु भयो कि म कुनै दोषी छैन, मैले के गल्ती गरेको छैन भनेको त अब गल्ती नगरेको मान्छेलाई त हामीले त।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आइपुगेका छौँ। जुन परिस्थिति सिर्जना भयो, संसदीय छानबिन समितिले सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई कारवाही गर्न सिफारिस गरेको थियो र सोही सिफारिस अनुसार गृहमन्त्रीले पनि संसदीय छानबिन समितिको प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्नका लागि निर्देशन दिनुभएको थियो र आइतबार त्यसपछि प्रहरीले रवि लामिछानेलाई नियन्त्रणमा लिने भन्ने कुरा एकाएक आयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थकहरूको भिड आइतबार राति यो केन्द्रीय कार्यालय परिसरमै लाग्यो र आज सोमबार हामी यहाँको अवस्था के छ, कसरी कार्यकर्ताले यो प्रकरणलाई लिएका छन् भन्ने विषयमा बुझ्न आएका छौँ। आउनुहोस्, उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ।
नमस्ते, मेरो नाम कुमार गिरी, म नेपालगञ्जदेखि आएको।
कहाँबाट आउनुभयो हजुर? कहिले आउनु भएको थियो नेपालगञ्जबाट?
हाम्रो राष्ट्रिय भेलामै आएको आउन त, तर एक दुई दिन अन्य काम परेको हुँदाखेरि अब यो भेला भ्याएर एक दुई दिनपछि जाउँला भन्दा भन्दै अब हिजो अचानक यस्तो आक्रमण जस्तै हुने जस्तो थाहा पाइएको हुनाले हामीहरू चाहिँ उहाँको प्रतिकारको लागि कि अस्ति भर्खरै सबै छानबिन संसदीय दलको छानबिन चारजनाले क्लिन चिट दिइसकेको भन्दा भन्दै पनि यो मुडे बल लगाएर फेरि समात्न किन खोज्यो? हामीलाई त्यसको जवाब चाहियो सरकार, होइन? अब यस्तै हो, सरकारको नियम यस्तै हो, नेपालको नियम यस्तै हो भनेर भन्नुहुन्छ भने चाहिँ यो हामी हुन दिन्नौँ कदापि। 2 सालदेखि कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के न्यु लगाएर समात्या छ, कहिले कोही आरोप लगाएको छ। आरोप खेप्ने आरोप झेल्नेको पनि एउटा सीमा हुन्छ। यहाँ त आरोप खेप्ने र झेल्नेको सीमा पार भइसक्यो। त्यस कारणले अब 2 वर्ष जे गर्यो गर्यो, अब चाहिँ केही गर्न पाउँदैनौँ। अब रासोपाको एक एकजना चाहियो भने चाहिँ नेपालगञ्जबाट गाडी भरेर जिल्लैभरिको मान्छेहरू टनाटन भएर आउनुहुन्छ यसको प्रतिकार गर्नको लागि।
हजुर, तपाईँहरूले क्लिन चिट भन्नुभएको थियो, तर जुन संसदीय समिति थियो, बनिएको थियो, त्यसमा रासोपाबाट पनि माननीय शिशिर खनालले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँले पनि कारबाहीका लागि सिफारिस गर्नुभयो।
हजुर।
पार्टीभित्रबाटै पनि उहाँले चाहिँ क्लिन चिट नपाएको भन्ने कुरा आयो, तर तपाईँहरू क्लिन चिट भन्नुभएको छ।
होइन, यो चाहिँ हाम्रो भन्दा पनि एमालेको एकजना अर्को हुनुहुन्थ्यो त्यहाँ, होइन? उहाँले समेत भन्नुभएको छ कि उहाँको केही पनि दोष भेटिएन भनेर। तर यो दोष यसरी हामीले समात्न खोजेको हो भनेर त आज पनि पुष्टि गर्नुभएको छैन नि। पुष्टि नगर्नुको कारण यो पुष्टि नै नभइकन समात्नु सही कुरा होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले केही तुक मान्दैनौँ। यो जबरजस्ती मुडे बलमा समात्न खोजिएको भन्ने मात्रै छ हामीहरूलाई।
हजुर, तपाईँहरूको बुझाइमा जुन कारबाही सिफारिस समितिले गरेको छ, यो सिफारिस गर्नुपर्ने अथवा यो परिस्थिति चाहिँ कसरी बन्यो?
हजुर, यो सिफारिस गर्नुपर्ने परिस्थिति चाहिँ अब यो अरू नै चार दलकै पुरै बस्नु भएको थियो त्यहाँ, होइन? अब कसैको राजनीति बचाउनको लागि पनि र उसको भनाइ ठिक गर्नको लागि पक्राउन त भन्ने भनाइमा हो कि जस्तो पनि लाग्छ हामीलाई चाहिँ। तर यसमा सत्य तथ्य चाहिँ केही पनि छैन र सबै चारैजनाले आफ्नो इन्टरभ्यूमा, सबै टिभीको इन्टरभ्यूमा चाहिँ क्लियरली भन्नुभएको छ कि रवि सरको कोही पनि दोष चाहिँ छैन, प्रमाण चाहिँ भेटेनौँ भनेर भन्नुभयो। अब गोर्खा मिडिया चलाउँदाखेरि कहीँ केही त्रुटि गल्ती भएको रहेछ भने त्यो म्यानेजर पोस्टमा बस्दा बस्दै त्यति बेलाको लागि चाहिँ अब उहाँलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँले म आफै पनि भोगत्छु भनेर भन्नुभएको थियो। र हामीलाई यहाँ पुष्टि हुनु पर्यो कि यो कुन कारणले गर्दाखेरि यो भएको हो, कुन कारणले समाप्न आउनुभएको हो भनेर भन्नु पर्यो। किनकि हिजो अस्ति नै सबैको इन्टरभ्यूमा सबैले नै उहाँलाई उहाँको दोषी छैन भनेर भन्ने नै चारजनै थिए। त्यस कारणले गर्दाखेरि आज चाहिँ अचानक हिजोको दिनमा त्यस्तो खबर सुनेर हामीहरू पनि भावुक भएर हामी पनि आत्तिएर हाम्रो जे भए पनि रवि लामिछाने भनेको आउने दिनहरूका आउने साल हाम्रो छोरा र नातिको भविष्य बनाउने मान्छे उहाँ। हाम्रो भविष्य त गइसक्यो, तर हाम्रो छोरा र भविष्य नातिको भविष्य बनाउने मान्छे रवि लामिछाने, यस्तो नेता हामीले दोबारा फेरि पाउँदैनौँ। र यी जति दलहरू छन् यी सबै दल मिलेर यसलाई खतम गर्नुपर्छ भनेर लागिरहेका छन्, जबकि भर्खरै जन्मेर अहिले भर्खरै हुर्किँदै गरेको बच्चा हो, तर उसले चाहिँ यो मेरो बाजे हो, यसलाई ढाल्नुपर्छ भनेर लागिरहेछन् अरू पार्टीहरू चाहिँ। तर हाम्रो सोचाइमा चाहिँ हामीले चाहिँ सायद यत्रो ठुलो गल्ती गरेका छैनौँ, जो कि अरू गल्ती गरेका छन्। गल्ती गर्ने मान्छे गएर मन्त्री पदमा बसेका छन्, गल्ती नगर्ने मान्छेहरू आएर मान्छेलाई खेद्दै खेद्दैछन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारले हेर्नै पर्ने, दृष्टि लगाउनै पर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू अब रवि लामिछानेको जुन घेराबन्दी बनेर कति दिन बस्नुहुन्छ अब?
हामी उहाँलाई जबसम्म अदालतले यसको फिर्ता लिँदैन तबसम्म हामी उहाँकै इर्दगिर्दमै रहन्छौँ। उहाँलाई जहिले पनि हामीहरू सुरक्षा दिएर बसिरहेका हुन्छौँ।
Thank you.
हस्, धन्यवाद। Thank you.
नमस्कार, म कुबेर गिरी, हाल भक्तपुरमा बस्छु। म सिन्धुपाल्चोकबाट आएको।
हजुर, कहिले आउनुभयो सिन्धुपाल्चोक?
म सिन्धुपाल्चोकबाट अलि अगाडि नै आएको हुँ, तर राष्ट्रिय भेलाको लागि म अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको आसपासै छु, यतै छु धेरै जसो।
हिजो रातिदेखि यतै हुनुहुन्छ कि के?
राति अलि ढिलो समयसम्म सभापतिज्यूलाई चाहिँ घर छोडेर त्यसपछि हामी घर गएका हौँ अनि आज चाहिँ बिहानदेखि छौँ।
यो तपाईँहरूको सभापतिमाथि एउटा आरोप, गम्भीर आरोप लागेको छ, यसलाई न्याय निरूपणतर्फ जाने कि यसरी बचाएरै बस्ने तपाईँहरू?
हजुर, न्याय निरूपण हुनुपर्छ सबभन्दा पहिला। यो बचाएर बस्ने त कति दिनसम्म चल्ने कुरा हो र। सबभन्दा आवश्यकता कुरा भनेको त्यो जुन आरोप लागेको छ त्योलाई हाम्रो सभापतिज्यूले पनि आरोपलाई पुष्टि गर लैजा भने हो, तर यो अनावश्यक दबाबमा मात्रै लान खोजेको भएर अहिले हामी यसलाई स्वीकार्य नभएको हो मेन चाहिँ, होइन। अब तर एकतर्फा दबाब, यो राजनीतिक दबाबले मात्रै गर्दाखेरि चाहिँ यो चाहिँ भनौँ न बल लगाएर जबरजस्ती गर्न खोजेको जस्तो देखियो अहिले यहाँ। तर यो हाम्रो लागि स्वीकार्य छैन। हामी एकदमै प्रतिकार गर्छौँ। हामी कुनै पनि समय 24 घन्टा 24/7 हामी तत्पर तयार छौँ यहाँ उहाँको लागि।
हजुर, तपाईँहरूकै पार्टीबाट बर्खास्तीमा पर्नुभएका महामन्त्री मुकुलजीको कुरा गरौँ, उहाँले पनि रवि लामिछाने चाहिँ कुनै पनि हालतमा निर्दोष चाहिँ छैनन् है, हिजो म कसैको दबाबमा परेर म चाहिँ रवि लामिछाने ठिक हो भनेर मैले भन्न पुगेँ, मलाई क्षमा गरिदिनुहोस् भन्नुभएको छ कि।
अब
अनि तपाईँहरू फेरि रवि लामिछाने ठिक भनेर बचाउमा आउनु भएको छ।
यो सन्दर्भमा धेरै विश्लेषण मैले गर्दा ठिक नहोला, किनभने अब यो पार्टी बनाउँदाखेरि आएको विभिन्न शर्तहरू उहाँले पुरा गर्न नसकेर छोडेर जानुभयो उहाँले। हामीले त्यो बुझ्छौँ।
छोडेर भन्दा पनि निकालिएको भनौँ न।
निकालिएको भन्दा पनि अब अनावश्यक काम मैले गरेँ भने मलाई निकालिन्छ नि, म पनि त दुधले धोएको मान्छे हुन्न नि त्यतिखेर त, होइन। अब त्यो पार्टीको विधानभित्र बसेर काम नगर्न सकिसकेपछि पछि निकाल्ने नै हो पार्टीले गर्ने त। उहाँको बारेमा धेरै विश्लेषण गर्न चाहन्न मैले। अब जे छ देखिराख्नु भएको छ, यो यस्तो हो, आफू तल परिसकेपछि माथि तन्केर हात तन्केर झुन्डिन खोज्नु त एउटा केही न केही त बहाना त चाहिहाल्यो, त्यो मात्रै हो। उहाँको बारेमा त्यो हामी त्यति धेरै ठुलो इस्यु बनाउँदैनौँ उहाँको कुरालाई, अनि हामी त्यस्तो अनावश्यक न्युजहरू पढेर टाइम बर्बाद पनि गर्दैनौँ त्यसको लागि चाहिँ है।
हस्,
हामीलाई जुन महत्त्वपूर्ण कुराहरू छ त्यो कुरा हामीलाई थाहा छ। अब बुझ्न सक्ने नेपालीले राम्रोसँग बुझेको पनि छ कि यो के गर्दैछ भनेर, होइन।
भनेको रवि लामिछाने चाहिँ निर्दोष छन् भन्ने बुझाइ हो तपाईँको।
अब हाम्रो एम भनेको चाहिँ अब बाउबाजेहरूले के अरे सयौँ वर्ष दिए यहाँ, होइन। अब हामीले चाहिँ 20 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उ गऱ्यो भने हाम्रो छोरा नातिले मतलब अबको 50 वर्ष पछाडिको भविष्य अर्कै हुन्छ, नत्र यो जुन अहिले चलिरहेको राजनीतिमा गयो भने हाम्रो 200 वर्ष पछाडि पनि हामी पछाडि नै पर्छ भन्ने चाहिँ एम छ हाम्रो।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम जसु कुमारी भट्ट हो। म राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रदेश सदस्य प्लस महिला विभागको विभागीय प्रमुख।
हजुर, यहाँहरूको सभापतिमाथि संसदीय छानबिन समितिले चाहिँ कारबाहीका लागि सिफारिस गर्यो र प्रहरीहरू यहाँ आउने क्रममा नै तपाईँहरू चाहिँ घेराबन्दी गरेर हामी लान दिन्नौँ भन्ने किसिमले हिजोदेखि प्रस्तुत हुनुभयो भनौँ न। हेर्दाखेरि यो के यो सही छ?
सर, म एउटा सन्देश पनि दिन चाहन्छु। परिचालित केही अराजक तत्त्वहरूले हुलदङ्गा मचाउने कोसिस गर्दैछन्। यहीँबाट म एउटा सन्देश दिन चाहन्छु। रविले दिदीबहिनी बेचेर होइन, बेचिएका दिदीबहिनी उद्धार गरेर आएको हो। रवि देश बेचेर आएको होइन, बेचिएर सकिन लागेको देशलाई जोगाउनु भनेर आएको हो। रवि नेपाल आमाको सच्चा सपुत, देशभक्त छोरा हो। एकचोटि फसाउन षड्यन्त्र गरेका के थियो, गृहमन्त्री हुनुभयो। अबको पालो प्रधानमन्त्रीको हो। याद रहोस्, तिमीहरूको शासनको अन्त्य हुन नै कमिलाको प्वाख पलाएको हो। युवाको शक्ति बेचेर पौडिएका दलालहरू, तिमीहरूलाई अब युवाको जनमत नै काफी छ। बङ्गलादेशमा त भाग्न भ्याएका थियौ, तर तिमीहरू यता नेपालमा चाहिँ त्यति पनि अवसर पाउने छैनौ, याद राख। हाम्रो रविले चाहिँ देश बेच्नका लागि होइन, बेचिन लागेको देशलाई जोगाउन आउनुभयो। बेचिएका चेलीहरूलाई उद्धार गरेर आउनुभयो। एउटा पत्रकारबाट राजनीतिमा होमिँदै गर्दा कति धेरै आशाको किरण बनेर आउनु भएको छ रवि सर। त्यही भएर हामीले घेराबन्दीमा राखेका छैनौँ, हामी घेराबन्दी गरेर बचाएको पनि छैनौँ, तर हामी समर्थक हौँ, हामी पार्टी सदस्य हौँ। एउटा आँट, भरोसा, विश्वास दिलाउनलाई हामी हिजो राति आएका हौँ, तर हामी घेराबन्दीमा राख्न चाहन्नौँ। यसको निराकरण भनेको चाहिँ अब हामीले न्यायालयबाट नै पाउने हो। त्यही भएर हामी घेराबन्दीमा राख्न चाहन्नौँ,
भनेको रविजीलाई न्यायालयलाई सुम्पिदिनुहुन्छ यहाँहरू।
एकदमै सुम्पिन्छौँ र भोलिको दिनमा हाम्रो रवि एकदमै निर्दोष भएर निस्किनुहुन्छ। त्यसमा चाहिँ म पूर्ण एकदमै आशावादी छु र मेरा पार्टीका सम्पूर्ण सदस्यहरू पनि एकदमै हामी आशावादी छौँ। म एउटा स्वतन्त्र नागरिक रवि सरको काम देखेर देश बनाउने हुटहुटीसहित म एउटा युवा रवि जस्तो युवालाई साथ दिन जोडिएको छु। आजैदेखि एउटा प्रण गर्छु, यदि मेरो पार्टी सभापति काहीँनिर पनि दोषी देखिनुभयो भने आजकै दिनदेखि जुन दिन उहाँ दोषी भएर उहाँले प्रमाणसहित दोषी ठहरिनुहुन्छ त्यो दिनदेखि म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता त्यागेर फेरि म स्वतन्त्र व्यक्ति भएर बस्नेछु।
हजुर, अब यो भनिरहँदाखेरि तपाईँहरूको पार्टीले बर्खास्त गरेको मुकुल ढकालजीले के लेख्नु भएको छ भन्दाखेरि शरणार्थी, सरी मैले भन्न खोजेँ कि उहाँले मुकुलजीले के लेख्नु भएको छ भन्दा त्यो बेला नागरिकताको पासपोर्टको कुरामा पनि मलाई थाहा भएन भन्नुभयो, नागरिकताको कुरामा पनि मलाई थाहा भएन भन्नुभयो, जुन योभन्दा अगाडि लागेका रविजीमाथि लागेका आरोपहरूमा पनि रविजीले चाहिँ मलाई थाहा छैन उसलाई सोध भन्नुभयो। फेरि अहिले आइपुग्दाखेरि जुन सहकारीको काण्डमा आउँदा पनि म निर्दोष छु भनेर आफैले करार गरिरहनु भएको छ। यो चाहिँ एकदमै गलत छ। उहाँहरू हिजोका वृत्तान्त हेर्दाखेरि उहाँ जोडिनुभयो, त्यसपछि चितवनमा फेरि निर्वाचन पनि गर्न पुग्यो भनेर उहाँले आशय व्यक्त गर्नुभएको छ। कसको कुरा पत्ताउने?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि केही अराजक तत्त्वहरू हुनुहुन्छ, केही आउट भइसकेको अवस्था छ भने केही हामी अधिवेशनबाट नै आउट गर्ने तयारीमा छौँ। यो अराजक तत्त्वहरूले भनेको कुरालाई मिडियाले घरिघरि घरिघरि त्यही पल्टाइरहेछ, त्यही पल्टाइरहेछ। मुकुल ढकाल सरले भनेको कुरामा चाहिँ म केही पनि भन्न चाहन्न, खण्डन गर्न चाहन्न। उहाँले नै भनिसक्नु भएको छ, हाम्रो पार्टीले निष्कासन गरिसकेको मान्छेको बारेमा चाहिँ म त्यति केही पनि भन्न चाहन्न। रह्यो कुरा नागरिकताको हो, हाम्रो पार्टी सभापतिबाट गल्ती नभनौँ, केही त्रुटि भएकै हो, तर त्यो त्रुटिलाई हामीले एकदमै आत्मसात लिएर आत्मसात गरेर चाहिँ हामीले त्रुटि भएको महसुस गरेका छौँ, तर जानी जानी गल्ती चाहिँ गरेका छैनौँ। यदि हाम्रो रवि सरको त्यति सानो एउटा सानो कमजोरी देखिने एउटा अराजक तत्त्वहरूले अहिलेका यी भ्रष्ट नेताहरूले गरेका भ्रष्टाचारहरू, देश बेचिसकेका कुराहरू किन देखेको छैन? यो कुराको अन्त्य गर्नको लागि रासोपाको जन्म भएको छ। रासोपाले बुढा नेताहरूलाई र भ्रष्टाचारीहरूलाई जरैदेखि उखाल्छ भन्ने डरले चाहिँ हाम्रो पछि हात धोएर लागेका छन्। तर म प्रण गर्छु, मेरो एक मुठी सास रहन्जेल, मेरो रासोपाका सदस्यहरूका एक मुठी सास रहन्जेल हामी यो कदापि हुन दिनेवाला छैनौँ। यहीँबाट खबरदारी गर्न चाहन्छु, मेची बेच्यौ, महाकाली बेच्यौ, निर्मला पन्तको बलात्कारी हत्यारालाई पत्ता लगाएनौ, बेइज्जती अन्तर्राष्ट्रिय स्तरमै बेइज्जती गर्यो, अझ कति बेइज्जती गर्छ ए भ्रष्ट नेताहरू, हाम्रो पछि नलाग तिमीहरू। अब आनन्दले बसेर घरमा आनन्दको जिन्दगी बिताऊ, हाम्रो रविको हातमा सुम्पिदेऊ देश, हाम्रा युवाहरूको हातमा सुम्पिदेऊ देश। यदि हामीले कहीँ पनि जाना जान गल्ती गरेछौँ भने मजाले हामी हत्कडी लाउन तयार छौँ। हाम्रा रासोपाका सभापतिलाई हत्कडी लाउन, उहाँले जानी जानी गल्ती गर्नु भएको छ भने हत्कडी लाउन हामी नै तपाईँको सामु पुगिनेछौँ र तपाईँलाई गुहार्नेछौँ, हामी नै तपाईँहरूलाई सहयोग गर्नेछौँ।
हस्, धन्यवाद हजुर।
हस्, thank you.
नमस्कार, मेरो नाम महेन्द्र पाण्डे, म हुम्लाबाट हो।
हुम्लाबाट।
हजुर, हुम्लाबाट हो।
हजुर।
र हामीले अब हाम्रो राष्ट्रिय सम्मेलन थियो, राष्ट्रिय सम्मेलन सँगसँगै अब हाम्रो पार्टीको जुन एउटा जमात देख्यो नि, अब यी भ्रष्टहरूले त मासलाई जब पूर्व मेची उठ्यो भने हिजो राणा पनि त नाश भएको थियो नि, पञ्चायती व्यवस्था पनि नाश भएको थियो नि, एकात्मक राजतन्त्र पनि नाश भएको थियो नि। त्यसरी नै हाम्रो राष्ट्रिय सम्मेलनमा हामीले 1500, 2000, 1000, 1200 आउनुभन्दा भन्दै पनि हाम्रो पार्टी प्रतिनिधि मिनिमम 2000देखि 2500 भन्दा माथि आइसकेपछि यी दलालहरूले हाम्रो पनि सारा सबथोक अब नाश हुन्छ, हामी पनि त धुलो एउटा जुत्ताको धुलोमा टाँसे जस्तै हामी सिद्धिन्छौँ भनेर एउटा प्रपोगान्डा गरे होइन। जुन पार्टी सभापतिलाई जुन एउटा समिति बन्नु नै थिएन समिति होइन र, किनकि यो देशको उतिखेरको निर्वाचित अथवा यो देशको प्रधानमन्त्रीले स्पष्ट भनिसकेका थिए नि पहिल्यै, समिति बनाउनु नै छैन, किनकि राजसभा रवि लामिछाने त्यसमा दोषी छैन भनेर त्यो प्रधानमन्त्रीले भनिसकेको कुरा अथवा त्यतिखेरको राष्ट्रको एउटा ऊ हुन्छ नि, त्यो के अरे प्रवक्ता हुन्छ नि, त्यसले भनिसकेको कुरालाई भ्रष्टहरूले समिति बनाए। समिति बनाउँदा पनि हाम्रो पार्टीमा पनि त्यहाँ शिशिर खनाल हुनुहुन्थ्यो। त्यो हुँदा हुँदै पनि कति ती फटाहरूले, ती देशघातीहरूले रविलाई कहीँ छुन सकिन्छ कि, रविलाई कहीँ पाड्न सकिन्छ भनेर ती फटा, ती देशघातीहरूले विभिन्न प्रपोगान्डाहरू रचे। तर पनि त्यो समितिले निचोड निकाल्यो कि सहकारीमा कुनै पनि यो देशको सहकारीमा रवि लामिछाने न त सदस्य छ, न त सञ्चालक छ, न त ऋण ल्याएको छ, न कुनै पनि किसिमको प्रमाण छैन भन्ने कुराहरू स्वयं त्यो समितिको सभापति सूर्य थापाले स्पष्ट बुझ्ने गरेर तपाईँलाई थाहा छ, मलाई थाहा छ, इभन यो देशका देशघातीहरूलाई पनि थाहा छ, गगन थापा र लाई पनि थाहा छ। त्यसकारण यिनीहरूले प्रपोगान्डा गर्ने हिसाबमा हाम्रो पार्टी सभापतिलाई एउटा प्रतिशोध हुन्छ नि, राजनीतिक प्रतिशोध, केही गर्न नसके। किनकि हामीलाई के लाग्छ भने हाम्रो पार्टी सभापतिलाई प्रतिशोध गरेर यदि फटाहरूले जेल लगे पनि पार्टी सभापति निर्दोष हुनुहुन्छ, उहाँ त्यहाँबाट सफाइ भएर आउनुहुन्छ।
हजुर, जुन समितिले कारवाही सिफारिस गर्यो त्यसमा तपाईँहरूकै प्रतिनिधिको पनि हस्ताक्षर देखिन्छ।
हजुर हजुर हजुर, न यस्तो हो नि, कारबाही कुन हिसाबले गर्यो, यो के को लागि गठन भएको सहकारी यो छानबिन समिति सहकारी, किनकि कङ्ग्रेस एमाले जुन गगन थापाहरू, अहिलेको गृहमन्त्री रमेश लेखकले त्यो रोस्टममा उभिएर, त्यो संसद भवनको रोस्टममा उभिएर 10 पटक टेबल ठोकेर म प्रमाण देखाइदिउँ, यो सहकारीबाट यति करोडको पैसा ल्याएको, यो सहकारीबाट यति ऋण लिएको प्रमाण देखाइदिउँ भन्ने ती फट्टाहरूले त्यो त सहकारी अपचलन गरेको छ भनेर नै त्यो गठन भयो नि। कुनै पनि ठाउँमा रवि लामिछाने कुनै पनि सहकारीको अपचलन गरेको छैन, कुनै पनि सहकारीबाट ऋण ल्याएको छैन, सदस्य बनेको छैन भन्ने कुरा त प्रमाणित भइसकेपछि यिनले के कारणले दोषी ठहराएर ल भन्नु। अब ल त्यहाँ सहकारीबाट आएको पैसा जीवी राईदेखि उहाँका सञ्चालकहरूले त्यो पैसा जब गोर्खा मिडियामा ल्याइसकेपछि गोर्खा मिडियाको एउटा प्रबन्धकले के गर्ने होला भन्नु, प्रबन्धकले चिट काटेर त्यो साइन गरेर त्यो के अरे त्यो औमा के अरे त्यो चेकमा साइन गरेर त्यहाँका कर्मचारीलाई तलब दिनु पऱ्यो कि परेन?
त्यो प्रबन्धकले त्यहाँको संरचनाहरू खडा गर्नको लागि, संरचना निर्माण गर्न, संरचना बनाउनको लागि कुनै एउटा साधारण एउटा माइकदेखि लिएर त्यो अथवा क्यामेरासम्म किन्नको लागि त्यो पैसा खर्च नगरेर के गर्नुपर्ने एउटा सञ्चालकले अथवा एउटा प्रबन्धकले त्यहाँ चेक नकाटेर क्या घाँस काट्नु त पर्दैन भन्ने त पार्टी सभापतिले स्पष्ट पारिसक्नु भएको छ नि, होइन? त्यस कारणले गर्दाखेरि यी फटाहरूले, यी देशघातीहरूले, यी मानव तस्करहरू, म तपाईँलाई यहीँ देखाइ, हेर्नुहोस् त, वास्तवमा सहकारी साँच्चीकै 14 लाख जनताको पैसा खाने यो देशका देशघातीहरू चन्द्र लामा भनेको नेपाली काङ्ग्रेसको दलाल हो। उसले 8 अर्बदेखि 59 करोड रुपियाँ खायो। ती दलालको बारेमा पौरा पुँजी गर्नुपर्छ नि। भरतजन महर्जन नेपाली काङ्ग्रेस करिब 10 अर्ब 34 करोड खाएको, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस करिब 16 अर्ब खाएको, जेत विक्रम थापा नेपाली काङ्ग्रेस करिब 2 अर्ब खाएको, धनराज गुरुङ थाहा छ नि हजुर, धनराज गुरुङको त अवगत तपाईँ थाहा छ नि, संसद भवनभित्र कस्तो उसले 14 करोड 82 करोड रुपियाँ खाएको, 14 करोड 81 लाख रुपियाँ खाएको, केडी उप्रेती करिब 8 अर्ब ठगेको, देवकुमार नेपाली काङ्ग्रेस अथवा इच्छा राम तामाङदेखि रामबहादुर गौतम लगायतका गीता बस्नेदेखि जीवी राईसम्मका यी फटाहाहरूको बारेमा गर्नु पर्दैन। त्यस कारणले यी देशघातीहरू हुन्। हामीले स्पष्ट भनिसकेका छौँ, रासपा जब यदि साँच्चीकै रासपा माथि हुम्लादेखि इलामदेखि तलको तराईसम्म सबै जिल्लामा सबै ठाउँमा उठ्यो भने बङ्गलादेशभन्दा पनि उग्र भएर यी भ्रष्टाहरूलाई, देशघातीहरूलाई, देशका नदी नाला बेच्नेहरूलाई, 14 80 लाख युवाहरूको रेमिटेन्सबाट यी देश मानव तस्करका मतियारहरूलाई हामी गाउँ गाउँबाट लखेट्छौँ, बस्ती बस्तीबाट लखेट्छौँ। यिनीहरूलाई जनताको तपाईँ थाहा छ नि अहिले केपी ओली कहाँ कहाँ गइरहेछ? अमेरिकामा कार्यक्रम गर्न पायो? अमेरिकामै जुत्ता प्रहार भयो भन्ने कुराहरू समाचार आएको छ। अमेरिकामा गएको कार्यक्रममा त्यसलाई कार्यक्रमै गर्न नदिने सक्ने अवस्था भइसक्यो त। त्यस कारणले गर्दा यी भ्रष्टहरूले यदि साँच्चीकै हामीलाई लाग्छ यी भ्रष्टहरूका नेतृत्वहरूले यो देशको लागि काम गरेका हुन्। हिजो नेपाली काङ्ग्रेस, हिजो नेकपा एमालेदेखि माओवादीहरूको गर्विलो इतिहास छ। ये भ्रष्टहरू हो, ये देशघातीहरू हो, ये राष्ट्रघातीहरू हो, यो देशका नदी नाला बेच्ने राष्ट्रघातीहरू हो। हिजो त तपाईँका नेतृत्वले पढाएको पाठ कहाँ बिर्स्यौ? भ्रष्टहरू हो। लड्नु छ भने यो देशका घातीसँग लड्नुहोस्, यो देशका नदी नाला बेच्नेहरूसँग लड्नुहोस्, जो एउटा देशको आशा भविष्य निर्माण गर्नुको लागि आज सिङ्गो देशका रविहरू गाउँ गाउँबाट उठिरहेका छन्, बस्ती बस्तीबाट उठिरहेका छन्। एउटा फल भर्खर फुल्न लागेको फुललाई अवरोध गर्न नसक्नुहोस्, तपाईँ अवरोध गर्दै जानुहोस्, त्यसलाई हामी त्यो जालोलाई तोड्दै जान्छौँ भन्ने हामीसँग हिम्मत छ।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार, मेरो नाम शरद प्रसाई, म मध्य प्रदेश सर्लाही जिल्लाबाट आएको छु।
हजुर, कहिले आउनु भएको थियो?
म अघि बिहान आएको सर।
हजुर, किन आउनुभयो एकाएक?
अब यो आउनुको पछाडि त अब तपाईँहरू पनि आफै मिडियाको कर्मी हुनुहुन्छ, सञ्चारकर्मी, तपाईँहरूलाई नै केही न केही कुराहरू थाहा छ सर। अब यो देशको अवस्था हेर्नु सर, देशमा चाहिँ अब ज्यादा यो शक्तिको दुरुपयोग हुन थाल्यो। एउटा निर्दोष मान्छेलाई कुन हदसम्म मान्छेले फसाउनको लागि, आफू बच्नको लागि, आफ्नो भ्रष्टाचार, आफ्नो एउटा सङ्गठन विस्तारको लागि चाहिँ यिनीहरूले कुन हदसम्म गर्ने र देशलाई कुन कति नोक्सान गर्ने भन्ने कुरा अहिले स्पष्ट देखिएको छ। यही कुरालाई हामी तोड्नको लागि अब एकजुट भएर यो देशको भ्रष्टाचारमा यहाँ छ, भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने हाम्रो जुन पार्टीको जुन एजेन्डा छ त्यसैलाई नै अब हामीले आत्मसात गरेर यो एउटा क्रान्ति गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको छ सर।
हजुर, कति छ बसाइ यहाँहरूको?
अब बसाइ त त्यति धेरै लामो छैन सर, अब 2-4 दिन हेरौँ के हुन्छ। अब यो चाहिँ केही न केही गर्नै पर्ने बेला आएको छ, यो नसकिकन हामी जाँदैनौँ सर।
अब जुन हिसाबले तपाईँहरूको सभापतिमाथि एउटा आरोप पुष्टि गर्नुपर्छ भन्ने किसिमको आयो, जुन प्रतिवेदनमा यहाँहरूकै पार्टीका प्रतिनिधिको पनि हस्ताक्षर छ, यसलाई तपाईँहरू नमान्ने?
हजुर हजुर, होइन सर, त्यो त यस्तो होइन, त्यो त बिल्कुल त्यो त मान्नुपर्छ।
कानुनी राज्यमा यस्तै हुन्छ?
जस्तै उहाँले पनि त्यो जो यो समितिको अध्यक्ष हुनुहुन्छ उहाँले पनि मिडियाहरूतिर अब हामीले पनि त्यहीँबाट हेरेर थाहा पायौँ, उहाँले पनि स्पष्ट रूपमा भन्नुभएको छ उहाँको रवि लामिछानेको कुनै पनि नेपालको कुनै पनि सहकारीमा कुनै खाता पनि खोल्नु भएको छैन, उहाँले ऋण पनि लिनु भएको छैन। उहाँलाई अहिले के भनेर यो चाहिँ फसाउन खोजेको सर। यो जुन अहिले यो प्रधानमन्त्री बाहिर भएको बेलामा यो चाहिँ एउटा आजको मात्र कुरो होइन कि यो चाहिँ धेरै अगाडिदेखि नै प्लान बनाएर उनीहरूले अहिले फसाउन खोजेको हो। र यो जुन तपाईँले यो संसदीय समितिको यो जुन प्रतिवेदन भन्नुभयो त्यसमा पनि प्रष्ट रूपमा भनेको छ पैसा लानेमा उहाँको केही पनि हात छैन। र जुन यो पैसा चाहिँ तपाईँको मिडियाको एउटा अकाउन्टमा गइसकेपछि त्यो पैसा चलन चल्ती गर्दा क्यास आउट गर्ने बेलामा उहाँको सिग्नेचर भन्ने कुरो गरेको छ। त्यो त एउटा स्वाभाविक कुरो हो सर। एउटा संस्थामा बसिसकेपछि जस्तै अब यो अहिले आएर यो पैसा पनि यसरी हिनामिना हुन्छ भन्ने थाहा पाएको भए सायद रवि लामिछानेज्यू हाम्रो पार्टीको सभापति हुनुहुन्छ, उहाँ त्यो पार्टीको या के अरे त्यो संस्थाको सायद उहाँ कुनै एउटा टिमको कुनै मेम्बरै हुनुहुँदैन थियो होला कि। यो त भनेको त सोचेर कल्पना गरेर भन्दा पनि अहिले भर्खरै आएको एउटा नयाँ सिनारी भयो क्या सर। हामी चाहिँ त्यसरी हेर्छौँ, उहाँलाई चाहिँ हामी दोषी चाहिँ मान्दैनौँ सर।
रासोपाले जुन कुरा गर्छ त्यो चाहिँ व्यवहारमा उत्रदैन, स्टन्टमा लाग्यो भन्ने आरोप त पहिल्यैदेखि छ। तपाईँहरू युवाहरूले रासोपामा भविष्य देख्नुहुन्छ राजनीतिक रूपमा?
सर यस्तो हो, मैले आज म लगभग 28 वर्ष भएँ, मैले आजसम्म कुनै पनि पार्टीको सदस्यता लिएको मान्छे होइन। हामी जस्तै युवा अब मेरो साथीहरू तपाईँहरू हेर्नुहुन्छ भने कोही पनि यो देशमा छैनन् कि, जो जो छन् अहिले उनीहरू पनि बाहिर जान नसकेर यो देशमा अड्किएको जस्तो अवस्था छ भनौँ न सर। आफ्नै घरमा, आफ्नै देशमा, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो सबै कुरा मा मान्छेलाई बस्न छोडेर ग्लानी भइरहेको छ सर। यहाँ बस्ने मान्छेलाई पनि सिधा रूपमा भन्नुपर्दाखेरि जान नसकेर यो देशमा बसेको अवस्था छ। र हामी चाहिँ यो देशलाई चाहिँ एउटा कोही न कोही मान्छे चाहिन्छ, जुन पुराना दलहरूले यो राणाकाल फालेदेखि पञ्चायत व्यवस्था फालेदेखि जुन यिनीहरूले दम्भ गर्दै आएको छ, स्वतन्त्रता यताउति कुरामा सबै यिनीहरूले भ्रष्टाचार गरिरहेको छ, त्यो कुरालाई रोक्नको लागि हामी यो पार्टीमा आबद्ध छौँ सर। सायद भोलिको दिन पनि राम्रै के हुन्छ भनेर अहिलेसम्म लागिरहेको छौँ र यो कुरालाई हामी 100% दिनेछौँ सर।
हजुर, अब अस्ति जुन राष्ट्रिय भेला थियो रासोपाको, त्यसमा सभापति रवि लामिछानेले के भन्नुभएको थियो भन्दाखेरि पार्टीभित्र चाहिँ तपाईँहरूले समर्थन गरिदिनुहोस्, बाहिर म जवाफ दिन्छु भन्ने किसिमको आशयले चाहिँ कता कता पार्टी जुन परिपक्व नहुँदै एउटा विग्रहको अवस्थामा छ कि भन्ने बुझाइ हामी माझ आएको छ होइन, सर्वसाधारणले पनि यसरी बुझेको भान हुन्छ।
हजुर। त्यो चाहिँ हाम्रो सभापतिले हामीलाई चाहिँ के भनेर अब हामीले पनि उहाँलाई चिनेको छौँ नि, उहाँ त अहिलेदेखिको नयाँ फिगर होइन, उहाँ त धेरै अगाडिदेखिको फिगर हुन्छ, एउटा पर्सनालिटी भएको मान्छे हो। उहाँले गरेको राम्रो कामहरू त हामीले अफकोर्स देखेको छौँ, त्यो कुरालाई हामीले नजरअन्दाज गर्न मिल्दैन सर। र यो चाहिँ उहाँप्रति हाम्रो विश्वास हो, जुन प्रतिवेदन अब यत्रो मान्छे दुनियाँ पार्टीको अब त्यो समितिका अध्यक्ष अरू नै पार्टीका मान्छे छन्, अरू पार्टीको सांसदहरू छन्, अरू पार्टीको सरकार छ, अनि यस्तोमा चाहिँ उहाँप्रति चाहिँ हाम्रो त्यो विश्वास हो।
जुन
र उहाँले हामीलाई विश्वास दिलाइदिनु भयो कि म कुनै दोषी छैन, मैले के गल्ती गरेको छैन भनेको त अब गल्ती नगरेको मान्छेलाई त हामीले त भनौँ न अब निर्दोषलाई त हामीले त सजाय दिलाउन त मिल्दैन नि सर।
भनेको तपाईँ विश्वस्त हुनुहुन्छ सभापतिको?
विश्वस्त छु र उहाँले गरेको यदि गलत काम गर्नु भएको रहेछ भने उहाँले भोग्नुहुन्छ, उहाँले गलत गर्नु भएको रहेछ भने हामी स्वयं उहाँलाई एउटा कानुनी प्रक्रियामा जान हामी सल्लाह सुझाव दिन्छौँ र त्यो दिनुपर्ने अवस्था छैन, उहाँको केही गल्ती छैन भन्न चाहन्छु सर।
भनेको तपाईँहरू अब रवि लामिछानेलाई कुनै पनि हिसाबमा चाहिँ कानुनको जिम्मा लगाउन तयार हुनुहुन्न अहिलेको अवस्थामा?
त्यो त छैन सर, त्यो त बिल्कुलै छैन सर। उहाँ भएन भने को त सर?
तर फेरि तपाईँका नेताहरूले रासोपाभित्र हजारौँ रवि जन्मिसकेका छन्, रविलाई लगे पनि फरक पर्दैन भन्ने आशय दिनुभएको छ।
फरक यो कुरा चाहिँ कस्तो छ भने सर, त्यो चाहिँ एकदम सही कुरो हो। हजारौँ रवि अहिले निस्केका छन् भन्ने कुरो चाहिँ सही कुरो हो, त्यही पनि निर्दोषलाई त सजाय दिलाउनु भएन नि सर।
निर्दोष तपाईँहरूले भन्ने हो कि एउटा निकायले प्रमाणित गर्नु पर्ला नि त, होइन?
निकायले प्रमाणित गर्नुपर्छ सर। अब यो चाहिँ उनीहरूलाई सकाउँछ भन्ने डरले यो पार्टीलाई जसरी पनि सकाउनुपर्छ भन्ने निचोड त्यही मात्र हो क्या सर। जसरी हुन्छ एउटा सानो लुप होल युज गरेर हुन्छ कि जसरी हुन्छ, एउटालाई अहिले उदाएको पार्टीलाई उनीहरूलाई सक्यो भने, जस्तै अहिले राजसभा नहुँदाखेरिको विकल्प को त एमाले र काङ्ग्रेस हो कि होइन? फाइदा उनीहरूलाई मात्रै, उनीहरूले आफ्नो सिट सङ्ख्या घट्छ, भोलिको दिन सरकार बनाउन पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन भन्नको लागि मात्र हो क्या सर। यो चाहिँ जसरी भयो नि उहाँले नयाँ पार्टी हो, यिनीहरूलाई सकाउनुपर्छ, यिनीहरूलाई सकाएन भने हामी सक्छौँ भनेर लागिरहनु भएको छ। प्रधानमन्त्री केपी ओलीज्यू, यो कदम तपाईँको कहिले पनि पुरा हुने छैन। तपाईँलाई त बालेन सर हुनुहुन्छ, बालेन सरले पनि तपाईँलाई गुड नाइट गर्नुहुन्छ, यही भन्न चाहन्छु सर।
हस्, thank you.
हस्, thank you.
नमस्कार, म राजेन्द्र पन्त, जिल्ला उपसंयोजक दार्चुला।
कहिले आउनुभयो काठमाडौँ?
म जिल्ला के अरे केन्द्र भेलाको लागि आएको थिएँ।
ए, यो जुन परिस्थिति बन्यो अहिले तपाईँहरूको पार्टीभित्र नै, यसले एउटा भूकम्पको अवस्था ल्याइदियो, यसलाई कसरी हेर्नु भएको छ?
यो यस्तो छ, हामीले चाहिँ कसरी हेरेका छौँ भने पञ्चायती कालमा पञ्चहरूको हुन्छ नि, पञ्चहरूको विरुद्धमा लड्ने एमाले काङ्ग्रेस नेपाली जनताको एउटा के भन्छन् विकल्प हुनुहुन्थ्यो। र अहिले चाहिँ कस्तो भयो भने एमाले काङ्ग्रेस यी पार्टीहरू चाहिँ पञ्चको व्यवहार देखाइरहेका छन् र हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यस जनताको विकल्प भएर आएका छौँ। र प्रतिशोधपूर्ण तरिकाले यो जुन षड्यन्त्र तरिकाले फसाउन खोजिँदैछ यसको हामी प्रतिशोध हामी यसको विरुद्धमा उत्रिन चाहन्छौँ।
हजुर, अब सभापतिको भनाइप्रति नै तपाईँहरू यति विश्वस्त हुनुहुन्छ?
सायद विश्वस्त नभएको भए हामी आउँदै पनि आउँदैनथ्यौँ। हामी त्यति सम्म त्यो हुन्छ नि एउटा अन्धभक्त भएर लागेको होइन। केही कुरा हामी अहिलेसम्म हामी कुनै पार्टीमा त्यो सदस्यता छैनौँ। एन्टी करप्सनका कुराहरू हामी आफै चलाइरहेछौँ त्यो आफ्नो पालिकामा आफ्नो जिल्लामा भनेपछि हामी आफ्नो पार्टीभित्र त्यो भएको हामी हेर्न सक्छौँ होला त,
तर जुन किसिमबाट सिफारिस गरेको छ समितिले कारबाहीको लागि, त्यसमा त तपाईँहरूलाई झन् सहज रूपमा एउटा निकायलाई, राज्यको निकायलाई सहयोग गर्नुपर्ने ठाउँमा हामी दिँदैनौँ भन्ने घेराबन्दी गर्नुभएको छ।
होइन? यो कुरा कस्तो भने हाम्रो पूर्ण समर्थन छ। हामीले के भनेका थियौँ भन्दा सदन अवरुद्ध गर्दा खुद सभापतिजीले के भन्नुभएको थियो भन्दा त्यहाँ संसदीय संसदीय छानबिन समितिले हुँदैन भन्ने कुरा गर्नुभएको थियो। पछि उहाँले जबरजस्ती संसदीय छानबिन समिति पनि बनाउनु भयो। त्यो सांसद छानबिन समितिले चाहिँ के निष्कर्ष निकालेको छ भन्दा न कुनै सहकारीमा खाता छ, न कुनै ठाउँमा लोन लिएको हस्ताक्षर छ। भनिसकेपछि त्यहाँ त एउटा क्लियर छ नि त, सहकारीबाट कुनै हिनामिना भएको छैन भन्ने त। तर कुन कारणले त्यहाँ चाहिँ कारवाही गरिँदैछ भन्ने कुरा हो क्या, होइन? यसको चाहिँ हामीले प्रतिरक्षा गर्नु नै पर्ने हुन्छ। जस्तो अहिले यस्तो छ फेरि अवस्था, यदि यो वैकल्पिक शक्तिलाई सुताउन सक्यो भने त्यसपछि कयौँ वर्षसम्म नयाँ शक्ति आउँदैन। कयौँ मान्छेले यो जो राजनीतिमा लाग्छु र केही गर्छु भन्ने जुन मान्छेको धारणा छ त्यो धारणालाई यति डाउन गरिदिन्छन् कि यो पार्टी सकाएर त्यसपछि सित्तीबित्ती कसै सोचै आउँदैन नयाँ शक्ति खोल्ने पार्टी। अनि सोच्नुहोस् देशको अवस्था के हुन्छ। अहिले हामी जस्तै, म जस्तै 1 करोड मेरो दाजुभाइहरू विदेशमा छन्, परवासमा बसिरहेछन्, त्यो के कारणले भएको होइन? यो सोच्नु पऱ्यो नि त। अब मानौँ यो शक्ति डाउन भयो भने कति युवाहरू पलायन हुन्छन्, आकलन गर्नुहुन्छ नि, तपाईँ पनि पत्रकार हो।
के भन्नुहुन्छ राज्यका निकायहरूलाई यहाँले?
ठिक छ, हामी स्वतन्त्र तरिकाले छानबिन गर्न दिन्छौँ, तर जुन यो प्रतिशोधका तरिकाले एउटा हुन्छ नि निर्दोष मान्छेलाई फसाउने र कुनै प्रमाण बिना यो फसाउन खोजिँदैछ भने यसको नतिजा अलि गलत नै आउनेछ।
हजुर, यता त्यता गाईको के सुनिन्छ भन्दा तपाईँकै पार्टीभित्रका केही नेताहरूले चाहिँ एउटा गेम प्ले गरे रविलाई फसाउन भन्ने छ। पार्टीभित्र त्यस्तो विमतिहरू त्यस्तो देख्नु भएको छ यहाँले एउटा युवाको नजरबाट?
उहाँ नै त्यो छैन, उहाँहरू साथी चोर हो। एमाले काङ्ग्रेस भनेको साथी चोरहरू हो। उहाँहरूले यस्तो भ्रम सिर्जना गर्नुहुन्छ कि जुन जनतालाई, अब हाम्रो नेपाली समाज पनि कस्तो छ भन्नु न, एउटा केही हल्ला आउने बित्तिकै ए त्यहीँ हो कि भन्ने, तपाईँ एउटा विचार गर्नु, आज रवि लामिछानेलाई दोष आउने बित्तिकै त्यहाँ तल गालीको वर्षा आइरहेको हुन्छ, भोलि अर्कोलाई आउँदा त्यहाँ आइरहेको हुन्छ। भनेपछि हाम्रो समाज यस्तो छ र उहाँहरू भ्रम सिर्जना गर्न एकदम माहिर हुनुहुन्छ त्यसमा। अब तपाईँ भन्नुहोस्, सहकारीबाट प्रमाण लिए भनेर संसद अवरुद्ध गर्नेहरूको खै त प्रमाण त्यहाँ, त्यो हुनुपर्छ कि पर्दैन? अब उहाँहरू नैतिकताको कुरा गर्नुहुन्छ, उहाँहरूको पार्टीभित्र कति अर्बको घोटाला गर्ने मान्छेहरू छन्, उहाँहरूले नैतिक कुरा गर्न सुहाउँछ त्यहाँनिर?
मेरो चाहिँ काठमाडौँ हो, किर्तिपुर नगरपालिका वडा नम्बर 5 हो।
हजुर, नाम के हो हजुरको?
मेरो नाम विदुर महर्जन हो।
हजुर, यो तपाईँ कति बेलादेखि आउनु भएको छ यहाँ?
म अहिले 1 घन्टा 1.5 घन्टा भयो म आएको यहाँ।
हजुर, किन आउनुभयो?
होइन, हाम्रो अब जुन देशको परिस्थिति हेर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ लान्छन लगाएर जुन यो पक्राउ गर्न खोज्यो हो, तर यत्रो देशमा 34 वर्ष 35 वर्ष शासन गर्यो, यत्रो विथिति छ, तर कहिले कसैले गर्ने या एउटा सानो कुरोमा रवि लामिछानेलाई मात्र टार्गेट राखेर गर्न खोजेकोले यसो पार्टीमा विरोधको लागि यता आएको हो।
हजुर, जुन परिस्थिति बन्यो यो के कारणले बन्यो होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, यो चाहिँ कस्तो भने अब मेरो विचारमा अब एउटा पार्टीलाई रवि लामिछानेलाई सिधाउने मात्र हो। जनताको अब त्यत्रो सहकारी ठगी भएछ, पहिलेदेखि सरकारले यस्तो अनियमित गरेछ, त्यो बेला के हेरेर बसेको उनीहरू होइन? सरकारको संयन्त्र के गरेर बसेछ त भनेपछि यो फ्लोर त सबै फ्लोर छ नि, रवि लामिछाने मात्र एउटा फ्लोर त होइन नि, सबैले थाहा छ। तर मै चुप त्यही चुप गरेर देश चाहिँ चलाउने, जनतालाई चाहिँ बेकुफ बनाउने त्यही देखिरहेको छ कि
यसमा चाहिँ अब तपाईँहरूले झन् कानुनलाई सहयोग गर्नुपर्ने होइन र? झन् तपाईँहरू बचाउमा लाग्नु भएको छ एउटा व्यक्तिलाई।
होइन। हामी बचाउमा त लागेको छैन। रवि लामिछानेले बार बार हाम्रो सभापतिले भनिरहेछ हामी चाहिँ सहयोग गर्छु गर्छु भनेर चाहिँ मिडिया ट्राई गर्ने, हरेक मिडियामा चाहिँ ठग ठग भन्ने होइन। कानुन भए त टक्क लगेर बुझ्ने, शोधन गर्ने। अब देखेछ नि इन्डियामा पनि त एउटा मोदीले राहुल गान्धीलाई त्यो पछाडि पछाडि परेको देखेछ नि।
पछि राहुल गान्धी त्यो आएर अहिले राहुल गान्धी त आएर त 98 कति सिट आयो नि, अहिले ढकढक परेछ नि। तर उनीहरूले सिध्याउँछु भनेर सिध्याउन चाहिँ सक्दैन जस्तो लाग्छ मलाई, यो झन् माथि आउँछ जस्तो लाग्छ,
भनेको रवि लामिछाने अझै माथि पुग्छन् भन्ने यहाँहरूको विश्वास छ।
अझ पुग्छ आशा छ, विश्वास।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
म नरेश पछाइ,
हजुर
रूपन्देही क्षेत्र नम्बर 1 को पूर्व उम्मेदवार
हजुर। रमेशजी, जुन सरी नरेशजी, यहाँको सभापतिमाथि अथवा संसदीय छानबिन समितिले चाहिँ कारवाहीका लागि सिफारिस गर्यो,
नरेश। होइन, संसदीय समितिले अहिले चाहिँ गर्यो, पछिल्लो समयमा आएर गर्यो, तर यो अति रञ्जित तरिकाले एउटै समितिले कुनै बेला रविजीको कतै पनि सहकारी केसमा संलग्नता भेटिएन भनेर भन्छ, त्यही समितिले फेरि अब कारबाहीको सिफारिस गर्छ भनेको यो अति रञ्जित तरिकाले अनि यो व्यक्तिगत इगोको रूपमा त्यसरी चाहिँ लिएको हाम्रो बुझाइ छ।
सिफारिस गर्यो।
यो चाहिँ कुनै पनि तरिकाले चाहिँ रविजीमाथि चाहिँ यो गर्नु भनेको एकदमै व्यक्तिगत इगो हो, यो राजनीतिक पूर्वाग्रह भन्दा पनि व्यक्तिगतै हो जस्तो मलाई लाग्छ।
भनेको शिशिर खनालको चाहिँ के इगो रहेछ रवि लामिछानेमाथिसँग?
होइन, शिशिर खनालजीको त्यस्तो केही पनि छैन।
तर समितिमा त उहाँ पनि हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर पनि गर्नुभएको छ।
के इगो त समितिमा हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर पनि गर्नुभएको छ होइन। उहाँले हस्ताक्षर गरेर चाहिँ उहाँहरूले बुझाएको चाहिँ जुन समितिलाई बुझाउनु भएको छ त्यो चाहिँ मेरो ख्यालमा, मेरो अनुमानमा यथार्थ जे बुझाउनु भएको थियो त्यो सुरुवाती चरणमा आएको ठिकै हो जस्तो लाग्छ।
हजुर।
तर पछिल्लो चरणमा गएर सरकारले के गर्न खोजेको हामीलाई थाहा छैन। यदि यही किसिमले चाहिँ अगाडि आगामी दिनमा यही किसिमले चाहिँ सरकारले एक्सन लिन्छ भने हामी चाहिँ एउटा भनौँ न एउटा त्यस्तो अप्रिय घटनाहरू घटाएर आन्दोलन गरेर जन्मिएको पार्टी होइन। हामी जहिले पनि शान्ति नै चाहन्छौँ, देशमा समृद्ध होस्, शान्त होस्, हाम्रा नागरिकहरू सधैँ अमन चयन कायम गरेर चाहिँ बसी खान पाउन् भन्ने चाहिँ हाम्रो नारा हो, हाम्रो एजेन्डा हो। तर त्यो किसिमले चाहिँ सायद हामीलाई पनि चाहिँ यो सरकारले चाहिँ जान नदिने हो कि भन्ने हाम्रो चाहिँ गुनासो हो।
अब के तयारी गर्दै हुनुहुन्छ यहाँहरू चाहिँ?
अब हाम्रो आफ्नो पर्सनल तयारी भन्दा पनि हामी पार्टीको निर्देशन कुरेर बसेका छौँ। पार्टीले जे गर्न भन्छ हामी त्यही गर्न तयार छौँ। हामी चाहिँ पूर्ण रूपले देशभरिका साथीहरू एकदमै उत्सुक भएर हाम्रो पार्टी सभापतिमाथि जुन किसिमको चाहिँ आक्रमण गर्ने चाहिँ यिनीहरूको सोच छ, त्यसको हामी पूर्ण रूपले प्रतिकार गर्नलाई तयार भइसकेको छौँ। हामी चाहिँ विभिन्न जिल्लाबाट चाहिँ काठमाडौँ आउने क्रम चाहिँ अस्ति भर्खर हामी हाम्रो 1 र 2 गतेको राष्ट्रिय भेला चाहिँ कार्यक्रम सकाएर हामी चाहिँ आफआफ्नो जिल्ला फर्किसकेका थियौँ। हिजोको घटनाले हामीलाई फेरि चाहिँ जिल्लाबाट चाहिँ केन्द्रमा राजधानीमा चाहिँ आउने चाहिँ वातावरण बनाइदिएको छ। यही किसिमले चाहिँ यदि यो सरकार लाग्छ भने 1-2 दिनभित्रमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको युवाहरू देशभरिका यो काठमाडौँमा चाहिँ थेग्न नसक्ने गरी चाहिँ जम्मा हुने छ भन्ने मैले लिएको छु।
भनेको तपाईँहरूले त कानुनलाई सघाउनु, राज्यलाई सघाउनु पर्नेमा होइन र?
एकदमै एकदमै एकदम हाम्रो होइन, यो घेराबन्दी, यसलाई घेराबन्दीको रूपमा चाहिँ तपाईँहरूले पनि लिनु भएन, बुझ्नु पनि भएन।
अनि यो घेराबन्दी चाहिँ कति दिनसम्म चल्छ?
हामीले कतै पनि तोडफोड घेराबन्दी भन्ने कुरा हामी कहिले पनि हाम्रो चाहिँ न विधानमा छ न कतै हाम्रो चाहिँ त्यस्तो सोच छ। तर सरकारले चाहिँ आफू जुन किसिमले प्रस्तुत हुन्छ त्यो किसिमले हामी पनि प्रस्तुत हुनुपर्छ नै, न हामी न तपाईँहरूलाई पनि कुनै ठाउँमा जाँदाखेरि त्यही किसिमले चाहिँ प्रस्तुत हुनुहुन्छ र त्यही किसिमको क्वेसन गर्नुहुन्छ, कुनै ठाउँमा सहज तरिकाले चाहिँ प्रस्तुत हुनुहुन्छ, सहज क्वेसन गर्नुहुन्छ, त्यही नै हो। हाम्रो चाहिँ त्यस्तो नचाहिने काम गरौँला, हामी तोडफोड गरौँला, अप्रिय घटना घटाउँला भन्ने चाहिँ हाम्रो सोचहरू चाहिँ कहिले पनि हुँदैन। हामी चाहिँ त्यस्तो नचाहिने काम चाहिँ गर्नलाई हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन।
भनेको तपाईँहरू सभापतिसँग यति धेरै विश्वस्त हुनुहुन्छ।
होइन, हाम्रो पार्टी सभापति निष्कलङ्क मान्छे नै हो। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा पहिला पनि धेरै राम्रा कामहरू उहाँले गर्नुभएको थियो। उहाँको विगत देखेर नै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा पहिला उहाँले गरेका चाहिँ काम क्रियाकलाप गतिविधिले गर्दा नै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभरिको युवाहरू चाहिँ आबद्ध भएको हो।
हस्, thank you. हजुर,
हस्, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम सूर्य अधिकारी, घर लमजुङ, मध्य नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीको नगर कमिटी उपसभापति।
हजुर, कहिले आउनुभयो काठमाडौँ?
म दुई तिन दिन भयो
राष्ट्रिय भेलामा आउनुभयो हो?
यो राष्ट्रिय भेलामा आएको थिएँ, अनि यतै यतै बसिरहेको छु।
हजुर, यो पार्टी कार्यालयमा यसरी धेरै कार्यकर्ताहरू देखिएको छु आज, होइन?
हजुर,
त्यस्तो केही छ नयाँ?
खासै त्यो त केही पनि होइन। हिजो अचानक चाहिँ कता एबिएन टेलिभिजनबाट चाहिँ हाम्रो पार्टी सभापतिलाई पक्राउ गर्ने भन्ने कुरा चाहिँ सुनिएको थियो। त्यो भएको कारणले गर्दा हिजो राति पनि अलिअलि तपाईँ चाहिँ भनौँ न धेरै नै अब जनमानसको उपस्थिति थियो होइन। अहिले पनि अब कता कता चाहिँ मिडियाहरूले त अब पक्राउ गर्ने कुरामा चाहिँ होल्ड गरियो भन्ने कुरा चाहिँ फ्ल्यास न्युज आएछन्, कतिपय सत्य हो। अब यो चाहिँ दुई तिहाईको दम्ब देखाउने सरकारको चाहिँ भर छैन। तपाईँको यो चाहिँ कस्तो भन्दा अहिले हाम्रो पार्टी सभापतिलाई यो राजनीतिक प्रतिशोध साधेर काङ्ग्रेस र एमाले जुन यो चाहिँ हरकत गरिरहेको छ नि, यो चाहिँ राम्रो लक्षण चाहिँ होइन भन्ने चाहिँ हाम्रो चाहिँ ठम्याइ हो।
हजुर, जुन संसदीय छानबिन समितिले नै सिफारिस गरेको छ कारबाही गर भनेर, होइन?
हजुर,
यसलाई राजनैतिक प्रतिशोध भन्न मिल्ला, जबकि समितिमा तपाईँहरूकै प्रतिनिधि मान्य शिशिर खनाल पनि हुनुहुन्थ्यो।
होइन, उसले कस्तो त छानबिन समितिले चाहिँ कारवाही गर भन्ने कुरो होइन कि एउटा कुरा तपाईँको हिजो जुन संसद चाहिँ 2-3 महिना चाहिँ तपाईँको अवरुद्ध गरेर एउटा सहकारी ठगको नाममा चाहिँ हाम्रो सभापतिलाई जुन ब्लेम लगाइयो, प्रतिपक्षी चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ युवा नेता भनाउँदाहरूले गरे, त्यो चाहिँ निन्दनीय छ। एउटा सहकारी ठग होइन भन्ने कुरो त प्रमाणित भइसक्यो नि। समिति त्यसको लागि बनेको हो। पछि चाहिँ यो फेरि तपाईँको कस्तो भन्दा एउटा चाहिँ फेरि चाहिँ अर्को चाहिँ मिडियामा लगेर जोडेर त्यो कार्यकारी चाहिँ प्रमुख भएको नाताले यति पैसा खर्च गर्यो, यस्तो गर्यो भनेर अवाञ्छित रूपमा जुन आरोपहरू लगाएको छ नि, त्यो चाहिँ प्रतिशोधै हो।
तर पनि कानुनविदहरूले पनि त केही रायहरू दिएका छन् तपाईँहरूको पार्टी सभापतिलाई। यसरी आएर सभापतिलाई कति जरि तपाईँहरूले घेराबन्दीमा गरेर बचाउन सक्नुहोला अथवा यो राख्नु यसरी बस्नु चाहिँ ठिक हो जस्तो लाग्छ यहाँलाई?
होइन, घेराबन्दी हामीले सभापतिलाई घेराबन्दी गरेर बचाएकै होइन। उहाँले त के भन्नुभएको छ भने कानुनी रूपमा म जुनसुकै ठाउँमा गएर पनि आफू चाहिँ आफ्नो कुरा चाहिँ राख्न तयार छु, नेपाल सरकारलाई कानुनलाई म सहयोग गर्न तयार छु भनेर त भनिराख्नु भएको छ होइन। तपाईँको कस्तो भन्दा कुनै पनि यो हरकत गरेर प्रतिशोधको रूपमा चाहिँ त यस्तो चाहिँ अवाञ्छित क्रियाकलाप त सरकारले गर्नु भएन नि। तपाईँ वाक स्वतन्त्रता भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने होइन, तपाईँको तानाशाह लान खोजेर वास्तवमा यो चाहिँ लोकतन्त्र र गणतन्त्रको धज्जी नेपाल सरकारले र यो चाहिँ एमाले र चाहिँ काङ्ग्रेसको दुई तिहाई मतको यो जुन चाहिँ दम्ब छ नि, यसले त्यति मात्र देखाएको, अरू खासै चाहिँ अरू कुरा चाहिँ हामीलाई त्यति चाहिँ उचित चाहिँ लागेको छैन।
हजुर, तपाईँले भन्नुभयो, सभापतिले भन्न त भन्नुभएको छ, तर फेरि प्रहरी आउने भनिसकेपछि कार्यकर्तालाई जम्मा पार्ने, भिड बनाउने त्यो पनि त देखियो नि होइन, हिजो आइतबार रातिको जुन घटना।
त्यो त यस्तो हो, तपाईँको कस्तो त जानकारी त पाउनु पऱ्यो नि, जानकारी त पाउनु पऱ्यो नि। बिरालोले मुसो लगाए झैँ गरेर चाहिँ लानु त मिलेन नि त। प्रजातन्त्र मुलुक, लोकतन्त्र, गणतन्त्र भनेर भने तपाईँको चाहिँ मुसोले बिरालोले मुसो लगाए झैँ गरेर चाहिँ कसैलाई व्यक्तिलाई अपहरण गर्न पाइएन नि त। उनीहरू अपहरण शैलीमा आइरहेछन् होइन, जानकारी दिएर जाने। उहाँले त भन्नु, पार्टी सभापतिले भन्नुभयो म जान तयार छु, जहाँसुकै जानु पऱ्यो नि, कानुनी कठघरामा उभिन पनि तयार छु, म नेपाल सरकारलाई चाहिँ कानुनी उसमा चाहिँ सहयोग गर्न तयार छु भन्नुभएको छ, हो कि? अब यस्तो हिसाबले चाहिँ कस्तो भन्दा म नेपाल सरकारले चाहिँ तपाईँको के पुर्जी दिएर चाहिँ जानुपर्छ, पुर्जी त दिनु पऱ्यो नि त। पक्राउ गर्ने पुर्जी चाहिँ दिएर चाहिँ पक्राउ गर्ने हो। पुर्जी नै नदिकन तपाईँको आतताई रूपमा मिडियाबाजी गरेर मिडियामा हल्ला गरेर अरूलाई चाहिँ कस्तो आतङ्क मचाउने काम त गर्यो नि त आखिर, त्यति नै हो, त्यहाँभन्दा बढी के पनि होइन।
हस्, धन्यवाद।
म राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट।
अब यो अब फर्मल कुराकानी गरौँ, यो हाम्रो पछि क्लिपिङलाई काम लाग्छ भनेर मात्रै कुरा गरौँ है। जुन यो परिस्थिति बन्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एउटा कम्पन ल्याइदियो, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
के चाहिँ नि कसले कम्पन ल्यायो, भूकम्पले ल्यायो कि अब कसले ल्यायो भन्नुहोस् न? हाम्रो कम्पो
जुन तपाईँहरूको सभापतिमाथि एउटा छानबिन समितिले कारवाही सिफारिस गर्यो, त्यस लगत्तै सरकारले मन्त्री परिषदकोले चाहिँ संसदीय छानबिन समितिको जुन सुझावलाई कार्यान्वयन गर्ने निर्णय गर्यो। त्यसपछि गृह मन्त्रालयले चाहिँ कार्यान्वयनमा गइसकेपछि चाहिँ एउटा जुन परिस्थिति बन्यो, तपाईँहरू
ठिक छ, तपाईँले भन्नु खोज्नु भएको छ नि, अब मैले बुझेँ तपाईँको कुराहरू। वास्तवमा हाम्रो देशमा संसदीय थलोबाट संसदीय समिति, छानबिन समिति सांसदहरूको नेतृत्वमा बन्यो नि, यत्रो सांसदहरूको, जनप्रतिनिधि सांसदहरूको नेतृत्वमा बनेको समितिले एउटा प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदन सारा जनताले हेरिसकेर बुझे पनि छन् कि। अब हाम्रो राज्य सत्ता सरकारले र अहिले सरकारमा रहेका गृहमन्त्रीज्यू लगायतले कसरी बुझ्नु भएको छ त्यो उहाँको कुरा हो। यो एउटा राज्य आतङ्क जस्तो, मलाई मेरो बुझाइमा चाहिँ राज्य आतङ्क जस्तो यो रविजी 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 मात्रै, रविजीले हिजो सहकारी ठग सहकारी ठग भनेर लगाइयो, सहकारी ठग हो कि त होइन, हामी होइन होइन भन्दा भन्दै ल समिति बनाउने भने गृहमन्त्री हुँदा आउँदै 2.5 महिना चाहिँ संसद भङ्ग गराइयो, हमला गराइयो, संसदमा बन्द गराइयो। यी सारा कुराले गरेर नि ल संसदीय समिति छानबिन गर होला, एक्लै मेरो रविको पार्टमा मात्र गर, यत्र देशमा चाहिँ 87 अर्बको चाहिँ घोटालाको 87 अर्ब चाहिँ हिनामिनाको चाहिँ अपचलनको चाहिँ सहकारीले ल्याइरहेको आएको छ भने त्यही समितिले अब अहिले 65 करोडलाई फोकस गरेको छ। 65 करोडमा नि रविले 180 करोड 180 करोड लाग्छ नि होइन विषयमा रविजी ल्याइयो। त्यसमा पनि प्रतिवेदनले स्पष्ट भन्यो कि काहीँ कतै निवेदन पनि छैन, काहीँ कतै माग पनि छैन, काहीँ सहभागिता पनि छैन, कुनै समितिमा त्यो सहकारी समितिमा बसेको पनि छैन भनेर त्यही प्रतिवेदनले आउँछ। अब प्रतिवेदनले आइसकेपछि अब फेरि यसलाई कम्पन, यसलाई पक्राउ, यसलाई चाहिँ उहाँमाथि भन्ने कुरा के हो यो हामीले नै बुझ्न सकेका छैनौँ। हामी अनमोल छौँ क्या, जनता नै भएर बोल्दा, हामी पार्टीको एउटा सङ्गठन यो अभियानको कार्यकर्ताको हिसाबले बुझ्दाखेरि हामीले बुझ्न सकेका छैनौँ कस्तो कानुन बनाएछौँ हाम्रो देशमा, हामीले कस्तो चाहिँ यो संविधान सभाबाट कस्तो कानुनहरू बनाउन खोजिरहेको छौँ। अब हामी बुझ्दैछौँ यो कुराहरू।
हजुर, यो कारवाहीका लागि तपाईँहरूले राज्यलाई दिँदा ठिक हुन्थ्यो होला नि त।
होइन, राज्यले त गर्न पाइहाल्छ, के दिएको छैन र हामीले, के छेकाएको छौँ र?
अनि जुन आइतबार रातिको जुन परिस्थिति थियो, रविलाई बचाउन चाहिँ रासोपाका कार्यकर्ताहरू चाहिँ लाछन् भन्ने एउटा आरोप पनि छ तपाईँहरूलाई।
अब त्यो आरोप त जसले लाउनु पायो हेर्नुहोस् है, हाम्रो पार्टी सभापति घन्टीघरमा बस्नु भएको छ, फुर्सद छ भनेपछि जनता कार्यकर्ता भेटी फुर्सद भएछ आउँछौँ हामी है। त्यस कारणले पनि त्यसमाथि पनि तपाईँको हिजोको दिनको भनेको अब के जनताले छेकेर राज्य सत्तालाई छेक्न हामी कानुन राज्य मान्ने मान्छे छेकेको हो र? हामीलाई बोलाउनुहोस् न, हामी स्वयं आउनु तयार छौँ, कहाँ आउनु पर्ने त्यहीँ जान्छौँ, बोक्नै आउने नै आउनु पर्दैन, त्यस पुलिसको गाडीको किन पेट्रोल खर्च गर्ने, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। कहाँ कुन कार्यालयमा जानुपर्ने हो, कुन कहाँ जानुपर्ने गइरहेछौँ त नि होइन। त्यस कारणले गर्दा यो बेतुकका कुराहरू हेर्नुहोस्। एउटा कुरा तपाईँहरूले पनि, तपाईँहरू युवा, हामी भन्छ तपाईँहरू मार्फत लाखौँ जनताले सूचना सूचित हुनु मौका पाउनुहुन्छ। तर कुरा वास्तविक चाहिँ के हो भने आज देशलाई कुन अवस्थामा छौँ हामी, आज हामी होला देश त यति राम्रो घाम लगाएको छ, पानी पर्छ, पानी ठाउँमा जाडो तातो चिज मिलायो होला, व्यवस्था देशको चाहिँ अवस्था कहाँ पुगिरहेछ यो कुरा हामी राज्य ढुकुटीमा कहाँ छौँ, यी कुराहरूलाई हेर्नलाई यो देशलाई सुधारौँ न, अलिकति जनताको अलिकति आय स्रोतलाई सुधारौँ, जनताको आनीबानीलाई सुधारौँ, भावी सन्ततिकोलाई सुरक्षित देश बनाएर छोडेर जाउँ भनेर अभियान ल्याएको त होइन। के ल्याएको छ र हामीले के नै गर्नु छ? कसैलाई जितौँ भनेर आएको नि, हारौँ हामी बरु हार्न तयार छौँ, हामी हारेर पनि देश बन्छ भने तयार छौँ त नि भनेर लागेका पार्टीको एउटा नेतृत्वलाई, एउटा हाम्रो आदरणीय श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई उहाँले के चाहिँ नि बिजाउनु भयो त भने कति कति खेदो गर्ने क्या, कहिलेसम्म खेदो गर्ने यो
तर तपाईँहरूकै प्रतिनिधि पनि हुनुहुन्थ्यो नि, शिशिर खनाल पनि हुनुहुन्थ्यो, हस्ताक्षरकर्ता एक मध्येको होइन?
हो हुनुहुन्छ त। 11जना मध्ये कतिजना समितिको मध्ये उहाँ हुनुहुन्छ।
त्यसो भए उहाँलाई कसले परिचालन गर्यो त?
उहाँ परिचालन भनेकै छैन, हामीले समितिलाई दोषी भनेकै छैनौँ, समितिले गरेर निर्णय ठिक छ त भनेको छौँ त, हामी नाइ भनेकै छैन त। समितिले गरे हुबहु कार्यान्वयन, हुबहु सुन्नुहोस् न, समितिको निर्णय हुबहु कार्यान्वयन गर्नुपर्छ भन्नु न, कार्यान्वयन गरेर होस्।
तर कारवाही त सिफारिस समितिले गरेको छ नि त।
र अब कारवाही भनेको चाहिँ के भनेको छ भने विषयवस्तु एउटा मूल के भनेर ल्याइयो भने सुरुमा अभियान तपाईँको चाहिँ अभियोग सहकारी ठग, सहकारीको ठगै सहकारीको रकम अपचलन गर्यो भनेर चाहिँ त्यो त होइन नि, हामी त खुसी छौँ त। हाम्रो सभापति लगाएको कुरा यो भित्र यही समितिले छानबिन गरिदियो, टाइममा गरिदियो, समयमा गरिदियो, एकदम धन्यवाद छ, ल्याइदिनु भयो। अब तपाईँले त्यहाँबाट आएर तपाईँ एउटा मिडियाको कर्मी हुनुहुन्छ, सम्भवतः यो तपाईँको चाहिँ नेपाल मञ्च भन्ने मिडियाको पनि एउटा ओनरसिप त होला होला। अब तपाईँले आज कार्यक्रम गरिरहनु भएको छ, तपाईँले पनि एउटा केही स्रोत लिनुहुन्छ होला त्यो गरिदिए बापत। अब सम्भवतः तपाईँभन्दा म ट्यालेन्ट छु रे, अथवा म ब्रान्ड छु, मभन्दा 10 वर्ष अगाडि गरेको, मलाई तपाईँले कम्पनीले किन्न सक्छ, तपाईँको ठाउँभन्दा एक तह माथि तपाईँभन्दा डबल तलब दिएर पनि राख्न सक्छ, राख्न दियो अरे मलाई, त्यहाँको चाहिँ चेयरम्यान बनायो, जिएम बनायो अथवा निर्देशक बनायो भने अब मैले मेरो लेभलको म त सबैको एउटा दिनुपर्ने एउटा काम गर्ने प्रक्रियालाई नै खोज्यो भने त यो देशको सबै उद्योग धन्दा अब सबै बन्द गऱ्यो भने त सबैलाई कारवाही गर्ने, अब त्यस्तो नि कारवाही हुन्छ, त्यस्तो नि राखौँ आजका विद्युत उद्योगपतिहरूलाई राखौँ, आज काङ्ग्रेस एमालेका भएका उद्योगीहरू, व्यवसाय हस्पिटल सावर, स्कुल सावर, कलेज सावर सबलाई राखौँ त, ल गर्ने हो त, गरौँ, सुरु गरौँ, सुरु हामीबाट गरौँ। तर यही कुरा नजिर स्थापित हुँदा भोलि के हुन्छ भन्ने कुरा चाहिँ नि यो बुझ्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले हामीले हाम्रो सुरक्षाकर्मीलाई हाम्रो कानुनलाई अवरोध हुँदैन सर है। तपाईँहरूले मिडियाकर्मीलाई हामी स्पष्ट बताउन चाहन्छौँ, यसरी धरपकड गर्न गरेको तपाईँहरू लागेको हो भने त्यसो गर्नै पर्दैन, बोलाउनुहोस् न, आउँछौँ हाम्रो सबैलाई कहाँ ल्याउनु ल भन्नु, कहाँ लाने अहिले लाने ल जाने हामी तयार छौँ। केमा जाने, बोलाएको पनि छैन, के पनि छैन, हावामा चाहिँ ताली बजाइरहेको छ। यो त्यति मिडियाको ट्रायल मिडिया भइरहेको जस्तो भइरहेको छ कि
भनेको हिजोको त्यो सम्बोधन, नेताहरूको सम्बोधन पनि देखिया थियो होइन, त्यो चाहिँ के का लागि हो, यो पनि प्रश्न पारिदिनुहोस् न।
होइन। जनताहरूले बजारमा मिडिया ट्रायल गर्नको लागि सारा मिडियाले रविलाई पक्राउ गरिसक्यो के गर्यो यसो गर्यो भने हल्ला भयो। हामी पनि त्यो म मकवानपुरबाट दौडेर आउँदै थिएँ, मेरो जिल्ला उपसभापतिज्यूहरू साथीहरू सबै यहाँ हुनुहुन्थ्यो, जो जो हुनुहुन्थ्यो आइपुग्नु भयो हो कि हो, यहाँ हुनुहुँदैछ, भेट्नुभयो, लगिसक्यो भनेर आउँदा यहाँ यहीँ हुनुहुँदैछ, यहाँ हुनु त किन आयो भन्ने कुरो त्यो आए जनतालाई thank you धन्यवाद धन्यवाद यस्तो सुनेर आएको भन्ने कुरा हुँदा सम्बोधन त भइहाल्छ नि। अहिले 100जना अब साथीभाइ हामीले मैले सम्बोधनै हो यो पनि, यसलाई पनि सम्बोधनै हो तपाईँ मार्फत। भनेपछि यसलाई अन्यथा लिनु पर्दैन मित्र। एउटा कुरा किन राजसभामा लागेको त्यसमाथि पार्टीको सभापति राजसभा सभापति चाहिँ नि तपाईँहरूले सुरक्षाकर्मीले खोजेर नभेट्ने ठाउँमा नि होइन, खोजेर नै पर्दैन भने एउटा फोन गर्नुहोस्, यो कार्यालयमा आउनु पर्ने अहिले जाने, अहिले लाइन ल कहाँ जाने, कहाँ लाइन त, लाइन कहाँ सभापति? त्यस कारणले यो कुरा होइन, यो बेतुका कुरा हुन्। त्यस कारणले हामी रासोपाको साथीहरू सम्पूर्ण आशावादी भएर लागेका हौँ। यहाँ अरूले भन्छन् झोले या हामी त्यो होइन, हामी रासोपाको अभियानलाई सघाउन आएको मान्छे हौँ। त्यो बिचमा त्यो सघाउने क्रममा जिम्मेवारी लिनुपर्ने होला, केही जिम्मेवारी लिने क्रममा छौँ, त्यस कारणले हामी लिन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई यति नै हो, यो भ्रममा नपारिदिनु होला। तपाईँहरूको मिडिया मार्फत कमसेकम तपाईँहरूको मिडियाले नै आउने भावी पुस्तालाई एउटा सकारात्मक सन्देश दिनुहोस्, भएको सत्य तथ्य दिने काम गराइदिनुहोस्, हाम्रो यही शुभकामना छ। हस्।
हजुर, अर्को थोरै एउटा पार्टीको कुरा पनि मैले बुझ्न चाहेँ। जुन राष्ट्रिय भेलामा जुन अभिव्यक्ति थियो सभापतिको, त्यसलाई चाहिँ पार्टीभित्र पनि बिमेलको अवस्था हो कि भन्ने आम बुझाइ बाहिर गएको छ, यसलाई पनि क्लियरिफाई गरिदिनु।
कस्तो अभिव्यक्ति, कुन चाहिँ अभिव्यक्ति, कुन विषयमा
जुन सभापतिले चाहिँ पार्टीभित्र चाहिँ तपाईँहरूले चाहिँ एकजुट भइदिनुहोस्, म माथि विश्वास गर्नुहोस्, पार्टी बाहिर म एक्लै लड्छु भनेर भनेको अभिव्यक्तिलाई चाहिँ पार्टीभित्र कहीँ कतै त्यस्तो छ कि भन्ने आशय बाहिर गएको छ भन्नुभएको छ।
पार्टी सभापतिले त्यो भन्नै भएको छ, कहाँ भन्नुभएको छ? मेरो कुरा सुनिदिनुहोस्, मेरो कुरा मानिदिनुहोस् भन्ने उहाँले एउटा प्रतिवेदन ल्याउनु भएको छ। त्यो पनि प्रतिवेदन पनि तपाईँको हाम्रो सातै प्रदेशमा 7वटा क्लोज क्याम्प राखेर 2-2 दिनको क्लोज क्याम्प राखेर त्यसबाट आएको सुझावलाई त्यसपछि आएर केन्द्रीय कमिटीले एउटा परिमार्जन गरेर सभापतिले अध्ययन गरेर त्यसको लागि एउटा निचोड निकालेर यतिकोसम्म हुन्छ कि।
यो कुराकानी सँगसँगै हामी यो कार्यक्रमलाई बिट मार्दैछौँ। प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै क्यामेरामा प्रकाश भण्डारीलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।